काठमाडौँ महानगरपालिकाले जीवन्त र समृद्ध असन केलटोल सवारी साधन मुक्त शनिबार कार्यक्रमको समीक्षा गर्दै हाललाई उक्त अभियान केही समयका लागि स्थगित गर्ने निर्णय गरेको छ। उक्त क्षेत्रमा ऐतिहासिक, सांस्कृतिक तथा सामाजिक आर्थिक पक्षको संरक्षण गर्दै दिगो यातायात व्यवस्थापनका लागि गत वैशाखदेखि सञ्चालन हुँदै आएको कार्यक्रमलाई मनसुन, चाडपर्व तथा जात्राहरूलाई ध्यानमा राख्दै थप व्यवस्थित र प्रभावकारी बनाउन अभियान स्थगित गर्ने निर्णय गरिएको हो। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलको अध्यक्षतामा सम्बन्धित वडा अध्यक्ष तथा समितिका पदाधिकारीहरूबीच छलफल पश्चात सो निर्णय भएको हो। बैठकमा महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले असन क्षेत्रको पार्किङलाई व्यवस्थित गर्दै सबैका लागि विभिन्न विषयका सांस्कृतिक गतिविधिहरू सञ्चालन गर्ने र सम्पदा संरक्षणको काम अघि बढाउनु पर्ने बताउनुभयो। सवारी साधन मुक्त शनिबार कार्यक्रमलाई प्रभावकारी बनाउन ट्राफिक प्रहरी, नेपाल प्रहरी, समुदाय लगायत सम्बन्धित सबै पक्षहरूसँग समन्वय र छलफल गरी अघि बढ्न आवश्यक रहेको उहाँको भनाइ छ।
शनिबार हामीले वकेबल असन, यो चाहिँ केही कुरा रेस्ट्रिक्ट गरेको भन्दा नि केही कुरा इन्ट्रोड्युस गरेको हो। गाडी रोकेको भन्दा पनि पैदल यात्रुले आनन्दले पैदल यात्रा गरेर सामान किन्न पाउनुहोस्। असनका गल्ली गल्ली चोकहरू छन्, बाहाहरू छन्, बहीहरू छन्, ती सबै सम्पदाहरू हेर्दै महसुस गर्दै हाम्रो ठाउँको संरक्षण पनि हो। मौलिकता रहेका छन्, ती मौलिकताहरू बुझाउन जरुरी छ, त्यो बुझाउँदै पनि हामी जाउँ र त्यो ठाउँको लागि जुन मर्म छ त्यो मर्मलाई मर्न दिन हुँदैन। होइन भने चाहिँ आर्थिक रूपमा हामी समृद्ध हौँला, तर सांस्कृतिक रूपमा हामी खोक्रो बन्दै जान्छौँ। त्यस कारणले काठमाडौँ महानगरपालिकाको पनि स्लोगन छ, सांस्कृतिक सहर समृद्ध महानगर। त्यहाँ कल्चर र इकोनोमी सँगै आएको छ।
सबैको पहल र सहकार्यमा अघि बढाइएको सम्पदा संरक्षण कार्यक्रममा देखेका समस्या र अवरोधहरूलाई चिर्दै कार्यक्रमलाई निरन्तरता दिनुपर्ने वडा नम्बर 27 का वडाध्यक्ष योगेश कुमार खड्गी बताउनुहुन्छ। राम्रो कामको परिणाम दीर्घकालमा देखिने भएकाले अहिले आएका चुनौतीहरूबाट पछि नहटी धैर्यताका साथ अघि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो।
हामीले ती व्यापारीको पनि समस्याहरूलाई सम्बोधन गर्नुपर्छ। तर अब हामी काठमाडौँ महानगरपालिका वडा समिति, नेपाल प्रहरी, ट्राफिक प्रहरी, महानगरीय प्रहरी बल र स्थानीयले साँच्चै तपाईँको त्यो असन हिजोको पहिचान, त्यो हिजोको सम्पदा संरक्षण गर्ने भने अहिले हामीले सोचेन भने पछि हामी पस्ताएर त्यो हुँदैन। कुनै कुनै नतिजा आउनलाई समय र धैर्यता हामीसँग चाहिन्छ। तर तुरुन्तै एक हप्ता, 4 हप्ता, 4 महिना बन्द गर्न साथ चाहिँ त्यसको रिजल्ट आउँदैन। तर हो, अव्यवस्थित रूपमा भयो, तर त्यो धैर्य हामीसँग छैन भने ठिक छ, हामीले त्यो समय सीमासम्म हेरेर केही परिवर्तन आएन भने त्यसलाई बन्द गर्न तपाईँहरूको साथसाथमा म पनि आउन सक्छु। किनभने काठमाडौँ महानगरपालिकाले त्यहाँको घरधनी, त्यहाँको व्यापारीलाई धेरै नै इफेक्ट परेको काम गरेको हुँदाखेरि यसको विरोध गर्छु भनेर म पनि साथमै आउँछु। तर तपाईँले यत्रो चिजलाई परिवर्तन गर्न केही समय त धैर्य गर्नु पर्यो।
सवारी साधन मुक्त शनिबार कार्यक्रमको क्रममा देखेका समस्याहरू छलफल मार्फत समाधान गर्ने र ट्राफिक प्रहरी तथा नेपाल प्रहरीले आफ्नो भूमिकालाई थप प्रभावकारी बनाउँदै सहकार्य गर्नुपर्ने नगर प्रहरी बलका प्रमुख विष्णु प्रसाद जोशीको भनाइ छ।
हामी त अहोरात्र त्यहाँ खटेको कुरा अब कहीँबाट लुकेको छिपेको छैन, खटेकै छौँ सबैको सहमतिमा, सबैको सहकार्यमा। र आएका समस्याहरू तत्काल कुन कुन निकायसँग के के हामीले सहकार्य गरेर निराकरण गर्नुपर्छ त्यो गरेकै छौँ। यी विषयहरूलाई के के अलिकति तिता कुराहरू पनि त्यहाँ देखिए होइन। अब कार्यक्रममा जाँदा अलिक विस्तृत अध्ययन गरेर जानु पर्यो। अब स्टलहरू राख्दाखेरि कहिले चोक छेकेर राख्ने, कहिले मन्दिर छेकेर राख्ने, अलिकति व्यक्तिगत स्वार्थहरू हाबी भए त्यहाँ। यी कुराहरू हामीले निस्तेज पार्नुपर्छ, यी कुराहरू कमिटीले तय गर्नुपर्छ।
कार्यक्रममा महानगरपालिकाका ट्राफिक सल्लाहकार जगतमान श्रेष्ठले असन क्षेत्र अन्तर्गतका स्थानहरू हाम्रो सङ्ग्रहालय जस्तै महत्त्वपूर्ण सम्पदा स्थल भएकाले त्यस्ता क्षेत्रहरूलाई सवारी साधन मुक्त गर्नु आवश्यक रहेको बताउनुभयो। उहाँले सवारी साधन मुक्त कार्यक्रमले उक्त क्षेत्रको व्यापार व्यवसायमा नकारात्मक असर नपर्ने स्पष्ट पार्नुभयो।
हाम्रो कोर एरिया बचाउनुपर्छ, त्यो हाम्रो म्युजियम हो, सबैलाई थाहा छ। हेर्नु, म बिहान त्यहाँ म पनि पुग्छु, त्यहाँ धेरै जसो हिँड्छु। त्यहाँ मसिन्द्र क्लबले गार्ड पनि राखेको छ। कोही हुनुहुन्छ मसिन्द्र क्लबको? कोही हुनुहुन्न? हुनुहुन्छ, गार्ड पनि राख्नु भएको छ, तर त्यो गार्डले काम गर्दैन, रोक्दैन गाडी। मैले सोध्छु, म त ऊ पऱ्यो, उसले त चिन्दैन, म खुद्रुको मर्निङ वाक गर्दा टोपी लगाएर खुद्रु खुद्रु चिन्दैन, किन अरे तरकारी गाडी कति रोकेर साथी हुन्छ भन्छ, त्यो हुन्न कि फलानु गाडी नभए किन राख्नु त, किन बस्या त भन्छु म, यसो हेर्छु भन्छ, त्यस्तो भन्छ क्या। तपाईँलाई क्लियर कुरा गर्दै मैले यथार्थ कुरा। त्यस कारणले त्यसलाई बचाउनु पर्छ, असन इन्द्र चोकलाई बचाउनु पर्छ।
म चाहिँ के भन्छ, मलाई मनमनले गाली गर्नु, अगाडि चाहिँ गाली नगर्नु है, मलाई चित्त दुख्छ फेरि है, मनमनले गाली गर्नु होला। त्यो भेहिकल फ्री जोन बनाउनै पर्छ मेरो कन्सेप्टमा। र मैले पढेको, मैले भोगेको मेरो अनुभव र मैले देश विदेशमा पढेको कुराले भेहिकल फ्री जोन हुँदाखेरि व्यापार घट्दैन।
छलफलका क्रममा काठमाडौँ प्रहरी परिसरका प्रहरी उपरीक्षक दानबहादुर थापा तथा उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सुनिल जङ शाहले असन क्षेत्रमा ट्राफिक व्यवस्थापन र शान्तिपूर्ण वातावरण कायम गर्न पूर्ण प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
फिल्ड तहमा चाहे नगर प्रहरी होस् अथवा नेपाल प्रहरी होस्, ट्राफिक प्रहरी होस्, उनीहरूसँग चाहिँ एउटा कन्फ्रन्टेसनको स्थिति आउनु भनेको कसैका लागि पनि सहज र स्वाभाविक विषय होइन। आफ्ना खालका अरू समस्याहरू हुन सक्छन्, आफ्ना खालका भनाइहरू हुन सक्छन्, त्यो कुरालाई ठिक हिसाबले राख्ने, ठिक हिसाबले टेबल गर्ने र समाधान खोज्ने, सबै खालका समाधानका संवादलाई चाहिँ बढायौँ भनेदेखि चाहिँ समाधान निस्कन्छ। तर फिल्ड तहमै फेरि एकअर्कासँग चाहिँ भिडेर एकअर्कासँग अघि उहाँले भने जस्तो पछाडिपट्टि कुनै वेस्टेड इन्ट्रेस्टहरू राखेर गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो समग्रतामा शान्ति सुरक्षा र सुव्यवस्थामा चाहिँ आँच आउने गर्छ। त्यो आँच आउने खालको स्थिति हुनु हुँदैन भन्ने चाहिँ नेपाल प्रहरीको एकदमै क्लियर कट मान्यता छ। त्यसप्रति हामी दृढ छौँ।
सबभन्दा बढी बाइकहरू जाने बाटो हुन्छ त्यही हो। जस्तो जब ठुलीखेलको रुट जाम हुन्छ, त्यो जाम हुँदाखेरि असनबाट इन्द्रचोक हुँदै भीमसेन थान पुगेर टकेश्वर जाने, अनि त्यसपछि त्यही बाटो भएर आउने अधिकांश बाइकहरू युज हुने बाटो त्यही हो। त्यसलाई पनि हामीले म्यानेज गर्छौँ। हजुर।
बैठकमा विभिन्न स्थानीय समितिका पदाधिकारीहरूले साधनमुक्त शनिबार कार्यक्रमलाई दीर्घकालीन, सुरक्षित र प्रभावकारी रूपमा अघि बढाउन आफ्नो सुझावहरू राख्नु भएको थियो।
नगर प्रहरी पनि नभएर पनि हामीलाई गाह्रो भएको हो, जुन हामीले काम गर्नुपर्ने जस्तो अब फेस्टिभल गर्दा या हामीले यो भेहिकल जोन गर्दा चाहिँ हामीलाई चाहिँ अलिक गाह्रो भएको चाहिँ क्लबसँग भन्दा पनि हामीलाई त्यो नगर प्रहरी पनि नभए पनि गाह्रो भयो। त्यो भएर हामीलाई अलिकति के सहज हुन्छ कि महिना जस्तो उहाँले भने हामी महिना एकचोटि गर्न सकिन्छ कि भन्ने हामीले पनि त्यही एउटा प्रस्ताव राखेको छु। अनि जस पार्किङलाई गर्नुभयो भने पार्किङलाई मिलेन कि पार्किङ चाहिँ दरसमा मात्रै भयो, जुन 1 बजीदेखि 7 बजीसम्म बन्यो, हामीले रिक्वेस्ट गरेर 8 बजीसम्म गर्ने त्यो पार्किङ पनि ठाउँ ठाउँमा छ, तर पार्किङमा किन कस्तो के भयो भने ए तपाईँको यो तिम्रो ठाउँ हो भन्ने चाहिँ त्यस्तो गुनासो आयो कि त्यो भएर हामीले मिलेन। अनि त्यो भएर भयो।
तपाईँको मेलाको जुन आयो कुरा, यसको अब्जेक्टिभ के, who are the stakeholders, हामीले के फाइदा भयो, कसलाई फाइदा हुने हो, त्यो फुड स्टलवालालाई फाइदा कि त्यहाँ टोलको चाहिँ पसलेहरूलाई, घरधनीहरूलाई फाइदा, त्यो अब्जेक्टिभहरू चाहिँ निकालौँ होइन। अब त्यो रेस्टुरेन्टवालाहरू मात्रै फाइदा भएदेखि तपाईँ त्यही भन्नुहोस् होइन, म त्यसमा के भन्नु छैन। होइन, हामी चाहिँ बासिन्दालाई पनि फाइदा हुनपर्छ भनेदेखि त्यही उद्देश्यले जाउँ। Stall for stall sake doesn't make sense.
कार्यक्रम चलाउँदै गर्दाखेरि त्यहाँ व्यक्ति र संस्था अथवा बजार राख्ने, महोत्सव राख्ने कुरामा आउँदाखेरि अलिअलि अब्स्ट्याकल आउँदै गरेको छ। अब स्टलहरू हामीले राख्यौँ, पहिला लिमिटेसन थियो, नपुग्ला भन्ने थियो, पछि मान्छेको फ्लो भयो, केही व्यापार भयो, भएपछि बढ्दै गयो। अनि हामीले सर्टेन खाना जुन नेवारी खाजाको परिकार राख्ने भन्ने कुरा जुन योजना गर्यो, सर्टेन हामीले स्टलहरू राख्यौँ, तर त्योभन्दा फरक किसिमको व्यापार व्यवसायलाई पनि इच्छा देखाए थपियो भन्दाखेरि एकदमै कन्जस्टेड भयो। ठाउँ क्षेत्र हेरिकन त्यहाँ धेरै मान्छेको फ्लो अनि अलिकति अस्वाभाविक रूपमा त्यहाँ मान्छेको जुन स्टलहरू भइसकेपछि एकदमै गाह्रो भयो।
अनि हामीले चाहिँ यो फेस्टिभलमा चाहिँ खालि स्टल मात्रै राख्ने हो कि के हो? फेस्टिभल चाहिँ स्टल मात्रै राखेको साथसाथै सांस्कृतिक कार्यक्रम पनि हुनु पऱ्यो। हामी भट्टारी समाज सेवा चाहिँ हामी के गर्न चाहन्छौँ, सांस्कृतिक कार्यक्रम, कुनै भजन, ब्लड डोनेसन, एउटा चेकपोस्ट राख्नु, त्यसको लागि पनि हामीले चाहिँ ठाउँको चाहिँ अभाव भएको हुनाले।
हामीले त्यहाँ पसल व्यवसाय गरेर जसले ट्याक्स तिरेर आफ्नो व्यवसाय सञ्चालन गरेको छ र हामीले गर्ने उद्देश्य भनेको नै हाम्रो जीवन र समृद्ध, हाम्रो सम्पदा बचाउने र चिनाउने हो यो काम। हामीले त्यसलाई अहिलेको एउटा त्यो चिठीमा पनि त हामीले दिगो यातायात व्यवस्था पनि भनेको छ होइन, हामीले भेहिकल फ्री जोन पनि भनेका छौँ। त्यसलाई भेहिकल फ्री गरेर ठिक हुन्छ कि हुँदैन, हामी चार पाङ्ग्रे कुरा नगरौँ, दुई पाङ्ग्रे मात्र कुरा गरौँ। दुई पाङ्ग्रे गर्दाखेरि हामीले कुनै हिसाबमा वान वे गर्न सकिन्छ कि, अवधारणा ल्याउन सकिन्छ कि। यो अहिले त स्टप भएको छ, सरी स्टप रोकेको छ। रोकेको भनेको झरीको कारण भनेका छौँ हामीले होइन, चाडपर्व भनेका छौँ, जात्रा पर्व।
जातबद्ध अब पक्कै पनि अब अस्तिदेखि नै सुरु भयो, हाम्रो हरेक 2-2 हप्तामा आउँछ।
पसलवालाहरूलाई धेरै प्रब्लम भइरहेको थियो। उनीहरूको चाहिँ व्यापारमा धेरै हिजो अस्तिको व्यापार र त्यो बन्द भइसकेपछिको व्यापारमा धेरै फरक देखिएको हिसाबमा हामी स्थानीय, हामी घरपट्टि भएको हिसाबमा हामीलाई पनि, मलाई पनि प्रब्लम भएर आयो। त्यो कारणले गर्दाखेरि यो चाहिँ नि एकचोटि फेरि विचार गरेर तपाईँले गरिदिनु भयो भने स्ट्रिट फेस्टिभल भएको टाइममा नो प्रब्लम, त्यसमा हामी मान्छौँ, हामी सहयोग गर्छौँ तपाईँहरू, हामी सबै हामी टोलवासीहरू सबै मिलेर गर्छौँ।
बैठकको निर्णय अनुसार सम्बन्धित समितिहरूले आउँदो भदौ 31 गतेभित्र विस्तृत प्रतिवेदन र कार्ययोजना पेश गर्नुपर्नेछ, जसका आधारमा कार्यक्रम पुनः कहिलेदेखि सञ्चालन गर्ने भन्ने अन्तिम निर्णय लिइनेछ। उक्त बैठकमा असन क्षेत्रको समग्र सौन्दर्यीकरण र सम्पदा संरक्षणका लागि ऐतिहासिक घरहरूको फसादको पुनर्निर्माण तथा सजावट गर्ने योजनाहरू समेत अघि बढिरहेको र यसलाई छिट्टै कार्यान्वयनमा ल्याइने जानकारी समेत दिइएको थियो।